नाडा अटो शो जस्तो प्रदर्शनी गर्नु भने एकदमै खर्चिलो छ र नेपालमा अटोमोबाइलको सम्भावना नभएको होइन, सम्भावना छ, तर इन the end तपाईँले कुनै पनि चिज अब नेपालको सडकको स्ट्यान्डर्ड, नेपालमा हामीले जुन किसिमको गाडी या मोटरसाइकल या जे पनि सवारी साधनहरू ल्याउन चाहन्छौँ त्यसको स्ट्यान्डर्ड हेर्दाखेरि जति नयाँ मोडेलहरू, किनभने तपाईँले कुनै पनि प्रदर्शनी गर्दै हुनुहुन्छ भने त्यसमा केही नयाँपन हुनुपर्छ, नयाँ मोडल देखाउनु पर्योहरू, तर 6-6 महिनामा गर्नको लागि त्यो सायद अनुकूल हुँदैन, किनभने खर्चिलो छ, सँगसँगै तपाईँले एउटै कुरो दुईचोटि देखाएर पनि सेन्स छैन जस्तो लाग्छ। यति ठुलो विडम्बना छ कि हामी कुनै चिज राम्रो कार्यक्रम गर्न चाहन्छौँ तर हामीकहाँ ठाउँ छैन। प्रदर्शनी स्थल भनेर भ्रिकुटी मण्डप बाहेक अरू अप्सन छैन र त्यहाँ पनि तपाईँ हेर्नुहोस् एउटा हल छ, अरू बाँकी सबै हामीले ह्याङ्गरमा आयोजना गरेका हुन्छौँ। अझ नाडा अटो शो गर्नु पर्दाखेरि त हामीले यता बगैँचा पनि समेटेका हुन्छौँ। बगैँचालाई मेन्टेन गर्न कति गाह्रो छ तपाईँले हेर्नुहोला, त्यहाँ गएर हेर्नुहोला हामीले कति खर्च गर्नु परेछ। त्यो हिँड्ने ठाउँहरू सबैमा हामीले प्यानलहरू ओछ्याएर अरू गरेर यति त्यही अघि भने नि खर्चिलो छ। नाइमा अटो शो हुनु कुनै पनि हेर्नुहोस्, कुनै पनि सेक्टरमा एकभन्दा बेसी सङ्घ संस्था हुनु कुनै नौलो कुरो होइन, साधारण कुरो हो। अब समयअनुसार पहिला नाडा एउटा थियो, तर आज पनि म के भन्छु भने देशैभरि छरिएर रहेका अटोमोबाइल व्यवसायीहरूको एकमात्र छाता सङ्गठन चाहिँ नाडा नै हो। र नाडाले गर्ने अटो शो जहिले पनि बृहत हुन्छ। त्यसमा के छ भने सवारी साधनलाई मात्र समेट्या हुँदैन, सवारी साधनसँग कनेक्टेड अरू चिजहरू जस्तो कम्पोनेन्ट, टायर, ब्याट्री, लुब्रिकेन्ट सँगसँगै अब नेपालमा उत्पादन भएका विभिन्न अब कम्पोनेन्टले भन्यो हेलमेटहरू पनि छन्, अरूहरू छन्, सँगसँगै अब त्यसलाई वर्कसप इक्विपमेन्ट पनि चाहिन्छ। हेर्नुहोस्, त्यो सबै चिजको प्रदर्शनी नाडाले एकै ठाउँमा एरेन्ज गरे हुन्छ, आयोजना गरे हुन्छ। त्यही भएर नाडा अटो सोको अर्कै महत्त्व छ। खासै भन्यो भने कतिपय कुराहरूलाई अब हामीले बखान गरिराख्नु पर्दैन। अब नाइमा अटो शो हुनु पनि अटोमोबाइलको लागि नराम्रो चिज होइन। नाइमा अटो शो सक्सेस भयो त्यो पनि एउटा, किनभने कुनै पनि अटोमोबाइलको कार्यक्रम सक्सेस हुनु भने अटोमोबाइल इन्डस्ट्रीको लागि राम्रो होइन। ठुलो सानो भन्ने चिजको कुनै कम्पिटिसनै छैन। आज हाम्रा नाइमामा पार्टिसिपेट भएका ब्रान्डहरू नाडामा पनि छन्, त नाडा अटो सोको त आफ्नो महत्त्व छ, विशेषता छ। आज त्यही भएर के छ भने आज नाडा अटो सोमा जति ब्रान्डहरू छन् तपाईँहरू हेर्नुहोस्, आज लगभग हामीले 200 स्टल लगभग बनाउनु परेको छ। 150भन्दा बढी ब्रान्डहरूको, चाहे त्यो कम्पोनेन्ट्स, सवारी साधनहरू सबै चिजलाई मिलाएर हेर्दाखेरि सहभागिता छ भने आज नाडा अटो शो आफैमा एउटा बृहत प्रदर्शनी हो। जुन किसिमको नेपालको अवस्था छ त्यो किसिममा यस्ता किसिमका अटो सोहरू दुईवटा नभइदियोस् जस्तो होस् भन्ने इच्छा हाम्रो पनि हो। तर के छ भने ठाउँको अभाव कि एउटा च्यालेन्ज यही छ कि यदि भ्रिकुटी मण्डपमै अटो शो गर्नुपर्ने हो भने नाडा र नाइमामा जति ब्रान्डहरू छन् सबैलाई समेटेर एकैचोटि अटो शो गर्न सम्भव होला त? यो पनि ठुलो प्रश्न चिन्ह छ। स्पेसले साथ दिने हो भने एक्चुअलमा हाम्रो चाहिँ इच्छा छ कि हामी एउटै शो गरौँ। हमेसा समस्या जुन नीतिगतकै हो, स्थिर नीति नहुँदा व्यवसायीहरूले प्लानिङै गर्न पाउँदैन। जस्तो इभी गाडीको बारेमा यो चर्चा चलेको हो। इभी गाडी आयात गर्दाखेरि नो डाउट भन्सार दर एकदमै न्यून थियो, अनि त्यसले गर्दा तपाईँको गाडी सस्तोमा नेपाल आयो। स्पेयर पार्ट्सको पनि भन्सार दर त्यतिखेर I think spare पार्ट्समा बरु बेसी थियो होला भन्सार। अनि कुनै पनि गाडी एउटै कम्पनीबाट निस्किँदाखेरि कम्प्लिट एसेम्बल गरेर दिँदाखेरि त्यसको कस्टिङ कम आउँछ, तर त्यसको एउटा एउटा टुक्रा टुक्रा पार्ट्स तपाईँले सबै चिजलाई छुट्टै तपाईँले पुरै लिस्टिङ गर्नु भने त्यसको कस्ट हाई हुनु स्वाभाविक हो। इन्जिन गाडीमा पनि हो, तर इन्जिन गाडीमा चाहिँ ट्याक्सेसनले गर्दा फरक पर्छ। जस्तो आज ड्युटी गाडीमा धेर, स्पेयर पार्ट्समा कम छ। आइस भेहिकलमा के छ भने तपाईँ कुनै पनि गाडी आयात गर्दा 280%सम्म 300%सम्मको जुन ड्युटी पे गर्नुपर्छ, त्यसले गर्दा गाडीको मूल्य हाई हुन जान्छ। तर स्पेयर पार्ट्समा त ड्युटी एउटा जुन छ त्यही लागिरहेको छ, एउटा सीमित छ, त स्पेयर पार्ट्स सस्तो पर्छ, त्यस कारणले त्यहाँ ग्याप आउँछ। जस्तै इभीमा गाडी इम्पोर्ट गर्दा पनि ड्युटी कम छ, स्पेयर पार्ट्सको पनि ड्युटी कम छ। आइस भेहिकलमा ड्युटी गाडी इम्पोर्ट गर्दा बेसी छ, तर स्पेयर पार्ट्स इम्पोर्ट गर्दा कम छ, त्यहाँ ग्याप आउँछ। जस्तो आज आधिकारिक च्यानलबाट कुनै पनि चिज आउँदा त्यसमा एउटा जेन्युनिटीको ग्यारेन्टी हुन्छ। अनाधिकृत च्यानलबाट आउँदाखेरि तपाईँले अघि भन्नुभयो जस्तै कपी, डुप्लिकेट सामान पनि आए, त्यसको गुणस्तर पनि डाउन भयो, सँगसँगै राजस्व पनि छली भयो।
तेस्रो कुरो, जुन तपाईँले आज नेपालमा एउटा जेन्युन माध्यमबाट व्यापार गर्ने व्यापारीहरूले यहाँ लगानी पनि गरेका छन्, रोजगार पनि सिर्जना गरेका छन्, ट्याक्स पनि पे गरेका छन्, उनीहरूको सिस्टममै असर गर्ने गरी सर्टकट माध्यमबाट ल्याउनेहरूले त्यो सबै चिज राजस्व पनि छले, ग्राहकलाई पनि ढाँटे छले। तेस्रो कुरो, उनीहरूले रोजगारीको जुन यहाँ सम्भावना क्रिएट भएको छ त्यसमाथि पनि एउटा प्रश्न चिन्ह खडा गरे। त्यही भएर राज्यले यो सबै चिजलाई सोच्नुपर्छ, कसरी अनाधिकृत आयात रोक्न सकिन्छ, कसरी जेन्युन च्यानलबाट सामान आओस्। जेन्युन च्यानलबाट आएको सामानहरू कहिले पनि कपी आउँदैनन्, डुप्लिकेट आउँदैनन्। यो चिजमा तपाईँहरू ढुक्क हुनुहोस्। कपी आउने नै सबै अनाधिकृत आयात हो। अनि त्यस कारणले गर्दा यो चिजलाई गभर्मेन्टले कसरी रोक्न मिल्छ, अहिले पनि म तपाईँकै माध्यमबाट पनि यो चिजलाई विशेष रिक्वेस्ट गर्न चाहन्छु, यसलाई कसरी रोक्न मिल्छ त्यसमा सरकारले विशेष ध्यान दियोस्। भदौ 9 गतेदेखि 14 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुन गइरहेको नाडा अटो एक्सपोमा अवश्य पनि अवलोकन गरिदिनु हुन सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा विशेष अनुरोध गर्दछु।